अहिले फेरि क्लिप ताजी भन्छ। ल ओहो, सक्नुहुन्छ? म कटाइदिन्छु।
सिधा लगाएको भए हुने रहेछ त, होइन?
अँ, त्यो ढुङ्गा छ नि त, कि म कटाइदिउँ? ए गर्छ बुढाले। कहाँ क्वाँ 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 क्वाँ।
क्यारेक्टर सर्टिफिकेट न अभिलेख राख्दो रहेछ न के गर्दो रहेछ।
ए क्वेसन गाडी।
आएदेखि अहिले जुट।
भात त खतरा बनाएछ यसले।
50 रुपियाँ भयो हातले पाउनु।
ए ए ए कुद भाइ कुद रे, चलो रे। ल अब फेरि आज हाम्रो आजको कार्यक्रम भनेको फेरि आज हाम्रो हाइकिङको तयारी हुँदैछ। अब हाइकिङ चाहिँ कता जान्छ नि यिनीहरू फेरि थाहा भएन। अब हाइकिङको तयारी भइरहेछ, जाने भनेको छन्, लाने भनेको छन्, जाउँ हेरौँ कता के हुन्छ होइन। भाले साले बोकेछ, म्याट स्याट बोकेछ, कता हिँड्नु भएको फेरि? ल हिँड्नु न सर, हिँड्नु बेस सर हिँड्नु। ओ दुधौली बजार प्रवेशद्वार। ए डर लाग्यो। भेटाउनु भनेको तपाईँले टपेर हिँड्नुभयो फेरि। भेटाएर सँगसँगै जाउँ पो भनेको त फेरि तपाईँ अगाडि लाग्नु के गर्नु?
बिस्तारै है, बिस्तारै। ए ठोकिन्छ कान्छ ओइ, टाउको ठोकिन्छ त।
बिचमा त ठोकिँदैन तर त्यो कच्चीमा चाहिँ। भाँडाकुँडा बोका छन् गरेर हिँड्ने। लाखौँ लागै एकछिन घर पुग्न दिँदैनन् केटाहरूले यार।
यताबाट आयो नि त केटाहरू, कति सजिलो आयो छिटो।
कताबाट आएको? यताबाट एकैतिरबाट नहिँडेर।
त्यही घुमेर के त्यहीँबाट सागरको घरतिरबाट आयो।
ए सागर घरबाट आएको हो? कता हो मेसी?
त्यो यही हो।
ए भाले भाले
नानी भाले ठोकियो है।
उहाँ लगेर नि मार्ने त हो भनेर हो क्या हो केटाहरू त्यस्तो गरेको।
यो गर्नु हुँदैन।
अब यहाँ पानी पऱ्यो भने ओत लाग्छ भने होइन, अनि पानी पऱ्यो भने यो रातो माटोमा चाहिँ हिँड्न सकिन्छ त?
त्यो होइन छ त्यहाँ बिजो गाडी यताबाट यता
लड्दै उठ्दै लड्दै उठ्दै
त्यो देख्छ कसले,
यो रातो माटो कम चिप्लो हुन्छ,
गाडी भरि लाग्छ।
कस्तो डेन्जर छ बाटो यहाँ। ऊ यस्तो सेतो सेतो माटो भयो भने चाहिँ चिप्लिँदैन, ए रातो माटो त। ल है बेसर नलडाउनु है, लड्दैन भन्दै धान नगर्नु। यत्रो वर्ष बाइक चलाएर पनि धान गर्नुहुन्छ बाइक तातेको तातेपछि आफै झर्छ बेला बेला। जे होस् डेन्जर छ त, म कुदाउँ? ओहो हो हो,
ऐना त आफै पो फुल्यो त,
ल है, आस्ते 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 आस्ते।
आफै फुल्यो ल।
झन् भाँडा बोकाएर केटाहरूले अप्ठ्यारो भयो। भाँडा यिनीहरू साँच्चीकै विश्वास पऱ्यो कि क्या हो, म जिस्किरा होला भनेको त। जिस्किँदा जिस्किँदै त पर्ने फेरि। ल आयो होइन त। ए ताल रहेछ यहाँ पनि, पौडी खेल्यो हुने रहेछ।
आनन्दको
बबाल ताल रहेछ। पार्क सार्क नै बनाएको छ कि के हो?
माथि छ
यस्तो बस्ने ठाउँ छ, नलडाउने है। कुन ताल हो यो?
यो कुन ताल भन्ने भनेपछि त्यही यहाँ पनि के चलाउने भन्छ अरे त्यसलाई, बोट चलाउने भन्दै थियो।
बोर्ड। ओहो यस्तो रहेछ, म झर्छु म झर्छु म झर्छु म झर्छु है, म झर्छु है।
ओहो केटा डेन्जरङ छ यहाँ त।
ल यहाँ त अहिले फेरि फिलिप ताजी हुन्छ। ल ओहो सक्नुहुन्छ, म कटाइदिन्छु।
यो त बरु यहाँबाट सिधा लगाएको भए हुने रहेछ बरु, होइन?
अँ त्यहाँ ढुङ्गा छ नि त, कि म कटाइदिउँ? ए गर्छ बुढाले, गर्छ बुढाले। लानु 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 लानु, कता गयो तिनीहरू चाहिँ? रोक्दै जाँदै नगर्नु, झोलामा के अरे झोलामा अरे उसमा चिप्लिन्छ, के अरे झाडीमा। सो फाइनली ए भाँडाकुँडा त झर्नु खोज्छ त। फाइनली हामी चाहिँ अराइभ भइसक्यौँ हाम्रो लोकेसनमा। लोकेसन हाम्रो देख्न सक्नुहुन्छ, चारैतिर देखाइदिन्छु म, चारैतिर देख्न सक्नुहुन्छ क्या दामीको छ। This is called, यसको नाम चाहिँ विपिन चौडी होइन। अनि यहाँ हाम्रो पकाउने तुल्याउने पकाएर खाने, अरे केटाहरूले के के गर्छन् गर्छन् होइन, त्यही हो।
त्यहाँ पनि बनाइदियो
पार्किङ
पैसा आएर यहाँ नाच गरेर रहेछ। म थुप्रो भइसक्यो, नआएको देखाएको थिएन कहिले म।
तालै ताल बनाएको त यता।
यहाँ पनि ताल बनाइदियो।
गाइजहरू देख्न सक्नुहुन्छ, यस्तो बनाइसकेको रहेछ। के चिज हो यो होइन? एकछिन भाँडाकुँडा यहाँ बस्छ। नाम के छ? नामै छैन रहेछ। भाँडा पुर्याउँछु है पहिला। यस्तो छ बाटो गाडी। अनि आधी केटाहरू आइसक्यो, आधी केटाहरू खोइ त आइपुग्दैनन्। हेर्नुहोस् हाम्रो यहाँ लोकल कुखुरा, लोकल भाले, यसलाई पनि बिजोग भइरहेछ। कुकुरी कहाँ क्वाँ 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 क्वाँ। बिचरा यसको नि आज दिन, आजकै दिनसम्म रहेछ। यी अब यहाँ यो पकाउने के भयो, दाउरै खोजेर बस्ने हो बढार्न? यस्तै हुन्छ र म नआउने भनेको क्या। ए त्यति दाउरा भएपछि पुग्यो ल।
के यस्तै हुन्छ, यस्तो हुन्छ भने थाहा नि। अब के लडाइँ गर्नु मर्नु भएन।
दाउरा खोजाए साथीहरू, अब भाले पकाउनु पर्यो, दाउरा खोज्नु पर्यो जङ्गलमा। जङ्गल सफारी आएको भनेको यही त हुँदैन। जङ्गल सफारी अरू त केही खोज्नु पर्दैन, दाउरा खोज्नु पर्छ। पानी त धन्न केटाहरूले ल्याइहाल्यो, नत्र भए त पानी पनि खोलातिर खोज्न जानु पर्थ्यो। दाउरा त अब यस्तै त होला नि, यस्तै यस्तै त लग्ने होला दाउरा। अब दाउरा भन्दा पनि दाउरा केटाहरूले लगिहाले, मलाई चाहिँ बढार भन्थ्यो केटाहरूले। बढार्नलाई त अब कुचो चाहियो नि त, यसो गर्नुपर्छ यसरी। This is यो थाकल हो होइन, भाँचिएन फेरि।
काफलको अब दाइ हो कि भाइ हो थाहा छैन, तर थाकल हो। यही थाकल टिप्नलाई त यत्रो माथि आउनु पर्दैन थियो होला, तलतिरै जान्छु। यो चाहिँ कुचोको लागि है गाइस, यति भएपछि कुचो पुग्यो, मस्त सफा भइहाल्छ त्यहाँ। झ्याम झ्याम सफा गर्ने होइन। जङ्गल यस्तै हो जङ्गल। ए म यहाँ कुचो बनाउँदै थिएँ, त्यसले बढारिसकेछ तल। दाउरा यो सुकेको हो कि कहाँ चाहिँ हो, यति भए पनि लिएर जाउँ त। बढार्ने काम सिद्धाइसक्यो केटोले उहाँ होइन।
दिनमा 3-4 लट हुन्छ सर यहाँ। 500को 2000 हुन्छ।
बढारिसकिस्?
ल्याएको ठिक ल्यायो।
फेरि यसले फोहोर बनायो दाउरा फालेर।
त्यसले तिर नै।
त्यहीँ ठपक्क राख्दा हुँदैन थियो हो त्यसरी। फेरि हेर्न ल,
भात राखेर राख्नुपर्छ।
काँचो काँचो ल्यायो क्या हो दाउरा पनि यसले त।
अब पाकेको त उयो
अब यहाँ चुल्हामा हालेपछि पाक्छ भन्न।
केरा भाँचेर हालेको भूपेशलाई राखेर लेक्चर दिँदै होला मेरो बारेमा। ए कोही त्यो सियोरै हो, तिनीहरू पछाडि बसेको मलाई थाहा नि। भक्तले पऱ्यो होला नि। केरा परिन भक्तलाई। भक्ति हामीभन्दा पछाडि छ त नि। थाहा छ मलाई।
ल अब हाम्रो छुटेका साथीहरू पनि आउँदैछन्, मिस्टर आकाश, दिवेश जङ भुजेल, भूपेश तमाङ आउँदैछन् है। हामी यहाँ रहेको चाहिँ सागर ठकुरी, सरोज मगर एन्ड मी रामकृष्ण राई। अनि उहाँ चाहिँ हाम्रो अर्को चाहिँ अब के भन्नु, आदरणीय हाम्रो आदरणीय गुरु रविन्द्र शाह, निकनेम BAC sir हुनुहुन्छ। ल पार्किङ यता, पार्किङ यता, ती हो, ती हो, एक घन्टाको 20 रुपियाँ है।
यहाँ अनि बेसरको बाइक भएको
ल ल पार्किङ यता, पार्किङ यता, एक घन्टाको 20 रुपियाँ।
बेसरको
आमा खुकुरी पो छ त यार, डर पो लाग्यो त यार।
सुबोध मिलेर पेट्रोल चोरेको याद आउँछ यहाँ उहाँ होइन, सुबोधको बाइकमा पेट्रोल नभएर अनि पेट्रोल चोऱ्यो होइन।
ए सुबोधले बेसरको पेट्रोल चोरे।
बेसरको पछि बेसरले थाहा पाएछ फेरि बेसर पनि बेसरले पनि थाहा पाउने हो नि त पेट्रोल निकाल।
ल गाइस, मेरो हातमा आइसकेको छ सिरुपाते खुकुरी। अब भाले राजालाई च्वाट, भाले राजा च्वाट हुन्छ आज। के हो त्यो, राँगा हो?
राहो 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 कालो राहो।
प्लास्टिक पनि कालोमै छ फेरि। फेरि लाग्दैछौँ जङ्गलतर्फ, दाउरा पुग्दैन अरे, अर्डर आइसकेको छ। दाउरा खोजौँ, दाउरा, दाउरा खोजौँ। क्या कम्ता रमाइलो हुन्छ होइन। यसलाई ढलेन त हौ, झन्डै म आफै ढलेँ। हे यस्तो छ। दाउरा भेटाइस् केटो?
ल त्यो दाउरा खोज्न भिडियो बनाउन।
म त भिडियो बनाउन आएको नि, तिमीहरू खोजिहाल्छौ नि दाउरा त।
अनि राँगा पनि छ हाम्रो अलिकति।
गुन्द्रुक पनि छ।
तिमीलाई के नाम दिइदिने मासु नखानु। त्यो आएको छैन यता। बिबिन चौडी हो हाम्रो पिकनिक खाने स्पट।
असारमा के अरे साउनमा हराभरा खानुपर्ने चिजमा।
सुनसान होइन, 8 9 वडाको जङ्गल क्या, जङ्गल जङ्गल हो बिबिन चौडी।
ए
ओहो दामी निस्क्यो यार। ओइ के भन्छ? के छैन? छैन अरे। दुईजना भयो।
लगा लगा बल लगा।
सकिनँ क्या त्यो गयो त भने।
घाँटी पड्का जस्तो कडक कडक गरेर पड्क्यो त।
ब्यास माल हो नि फेरि, ए वान माल हो नि फेरि यो त।
कत्रो चाहिँ माछालाई निकालेछ त राम्रो। कम लामो रहेछ त जमिन मुनि त।
यो त ए वान हो त नि।
दाउरा पुगे पुगोस्, नपुगे नपुगोस्। घाम लाग्न थाल्यो फेरि, गर्मी भयो, फर्किनुपर्छ, पकाइ तुल्याइ गर्नुपर्छ। अब आइरहेछन् केटाहरू दाउरा लिएर। म त ब्लगर हो नि त, ब्लगरले कहाँ दाउरा टिप्छ त हौ? म ब्लग गर्ने हो, उनीहरू दाउरा खोज्ने हो। अब हुन त म कुक पनि हो, तर म कुक भयो भने ब्लगर कसले गर्ने फेरि? ब्लग गर्नुपर्छ। पकाउँछन् केटाहरूले, पकाउन थालि नै सकेछन्। ए कुकम्यानहरू टन्नै छँदैछन् त, पकाइहाल्छन् त।
जोगा आउन ठ्याक्क काट्दैन त्यो दिने।
यता रागा पाक्दैछ बब।
किन बेच्छ?
ट्रान्सक्रिप्ट निकाल्ने होला भने निकाल्नु पर्छ त्यहाँ।
जहाँको पुलको त्यहाँ आउँदैन। ल ठिक। क्यारेक्टर सर्टिफिकेट न अभिलेख राख्दो रहेछ न के गर्दो रहेछ। अर्को बढ्यो दुई भयो।
के के हो, के के हुन्छ बाँड्नेको हुन्छ, त्यहाँदेखि चाहिँ बढ्ने जसको पर्छ त्यसको नि खिच्छ क्या।
दुई भए कति भयो म? मेरो दुई, यसको यस्तै हो।
मेरो दुई हो के लेखा न तिमीले, मैले भनेको थिएँ। मेरो चाहिँ दुई हो।
यसलाई बेचिदिनु हो।
के हो यो? सुरुचोटि आयो जिरो लेख्यो, दोस्रोचोटि आयो अब तेह्रोचोटि आउँदा के लेख्यो? बनाइदिनु।
हाम्रो अब पोखरी त्यहाँ हेर्नु न, त्यहाँ राम्रो होला।
यो राम्रो
भित्र पस्ने होइन क्या, म ढुङ्गा हान्छु क्या।
This is
तिमीहरूले गीत बनाऊ, त्यहाँ रेकर्डिङ मात्र गरिदिनु क्या।
देख्नु भइरहेछ नि, एच देख्नुभयो नि जादु, जादु देख्नुभयो नि जादु।
आइसक्यो हिँड्नु। यस्तो खतरा गरिदिने। नुई पाइन्छ।
त्यहाँ गाना अरे
This plants name is लजावती काँडा भन्छ यसलाई चाहिँ, काँडा हो होइन, बेस्ट यसको यो चाहिँ काँडा हो। अनि यो चाहिँ यसरी छुनु बित्तिकै केटीहरू जसरी लजाउँछ अरे क्या, ऊ छुनु बित्तिकै केटीहरू जसरी यसरी लजाउँछ अरे क्या। खासमा चाहिँ यो काँडा हो, घोच्छ यसले होइन, त्यो भएको कारणले गर्दाखेरि लजावती काँडा अरे। अनि हाम्रो चाहिँ बेसर यहाँ भ्रमण गर्ने भन्नुभएको भएर ताल घुमाउन ल्याउँदैछौँ। गाइड्सम्यान सागर ठकुरी को साथमा छु, रामकृष्ण राई क्यामेराम्यान भनेर के भन्नु, हल्लेको हल्ले होला क्यामेरा चाहिँ। खोइ ताल राम्रो होला भनेको त यस्तो पो रहेछ, झार्रै झार यार।
ठुलो तर यस्तो बनाएको।
यो सब जलकुम्बी हो कि क्या हो?
जुम गरेर यता जान मिल्दैन फेरि, घारी घारी छ।
त्यो घारीमा जाने त।
त्यही त, त्यहाँ यतैबाट खिच्नुपर्छ नि। यो म यसरी ढुङ्गा हानेको हुन्छ नि, त्यहाँबाट भिडियो बनाउनु पर्यो।
ओके।
उता अर्को तालमा जाउँ न त ढुङ्गा हान्नु, यहाँ त झारै झार रहेछ।
ल जाउँ न त।
पानी चाहिँ।
कस्तो दामी छ बाटो, कस्तो दामी छ झार, देख्न सक्नुहुन्छ। यस कस्याङ घारी। ए अर्को बाटो थिएन, कस्तो घारी बाटो ल्याएको? ओ घारी हो नो।
पोखरी खतरनाक छ, घारी छ।
अनि खोइ ढुङ्गा हान्नलाई ढुङ्गा ल्याउनु भयो? ए हातैमा बोकिरहनु भएको रहेछ।
यताबाट क्या, म त्यहाँबाट हान्छु नि त, मेरो कट्टु देखिँदैन नि त।
घारीमा।
चाहिँ स्याट क्लिपिङ सुटिङ हुँदैछ यहाँ चाहिँ तालमा।
म यति काट्दै प्रोफेसनल त्यो बनाउनेहरूले बेग्लै मजाको बनाउँछ क्या।
भिडियो नमिलेको भिडियोलाई नि एडिटिङमा कस्तो मजाले मिलाउँछ क्या। अब हामीलाई आउँदैन के अनि ए कस्यान घारी,
फोटोलाई भिडियो बनाउनु थालिसक्यो। यो कोसानले पासेपछि यस्तो हुँदैन यार, पासेर हात पासिसक्यो यार।
ओइ कस्यान घारी,
यहाँ आएदेखि अहिले जुट
भात त खतरा बनाएछ यसले।
50 रुपियाँ भयो हातले पाउनु। यो 3 नम्बर होइन।
A few moments later.
कस्तो रात परेछ यार, केही देखिँदैन त यार। अँ जाँदै गर्नु, त्यो कटाउँदै गर्नु न, अप्ठ्यारो। रात परेछ यार, केही नदेख्ने भइसकेछ। ल बिस्तारै आऊ है गाइज।
आजको रमाइलो भयो।
ल आजको रमाइलो भयो।
सोध्न मलाई अलिक
ए तँलाई सोध्नु। आजको रमाइलो भयो दिवेशजङ भुजेल।
हामीले हिजो कार्यक्रम गरेको थिएँ स्कुलमा, एउटा दुईवटा कार्यक्रम गरेको थिएँ महत्त्वपूर्णै, स्कुलको लागि महत्त्वपूर्णै दुईवटा कार्यक्रम गरेको थिएँ।
हजुर हजुर
एउटा ट्राफिक जनचेतनामूलक कार्यक्रम र अर्को कक्षा बाल विकास र कक्षा 1 र 2 का विद्यार्थीहरूलाई
हजुर
स्कुल ब्याग तथा शैक्षिक सामग्री वितरण कार्यक्रम सम्पन्न गरेका थियौँ हिजो।
ठिक छ। अलि छोट्याएन, अलि छोट्याइ, हात गलिसक्यो क्या।
त्यसैको साटो हामीले यहाँ आज यसो त्यही साथीहरू मिलेर एउटा सानो ग्यादरिङ गरेको हो। साह्रै रमाइलो भयो।
इन्डिङ पोइन्ट।
यति नै आजलाई, यति नै, धन्यवाद।
ल हस्, ल हस्, धन्यवाद तपाईँलाई दिवेशजी, मेरो ब्लगमा अन्तिम चरणमा आएर केही बोलिदिनु भएकोमा। ब्लग इन्डिङ। ऊ बेसरमा डोर्याउन थालेछ। ए बेसर, बेसरलाई बिजोग भएछ। बेसरले त पुरा बेसरले पुरा बाइक डोर्याउन थालेछ त्यो अप्ठ्यारो खोल्सीमा, हिलोमा, चिप्लोमा। गाह्रो छ नि, आफ्नै यस्तो बिजोग छ कि भाँडाकुँडा यस्तरी बोकेर हिँड्नु परेछ त, हात गलेर यहाँ कस्तो भइसक्यो। अब यो बेसरले कहाँ कति ठाउँ लडाउने हो भन्ने कुरो थाहा छैन। यहाँ एकदम यस्तो पोइन्ट छ कि लास्ट अप्ठ्यारो पोइन्ट, केटाहरू आउँदैछ होइन, अनि खिचिदिउँ भनेको। बेसर त छोडेर गयो क्या मलाई यार। को आउँदैछ, को आउँदैछ, को आउँदैछ? ल भूपेश तामाङ हो, आऊ आऊ आऊ। ल ल ल ठिक छ ठिक छ। अँ यता होइन, उता है उता। परसम्म लिफ्ट दिउँ न, बेसरले छोडिहाल्यो।
यसो मिल्दैन।
जाँठा यत्रो बेर पर्खे त नमिल्ने पो भन्छ त यार। कुद्नु पर्यो अब। बेसरमा डाँडा पुगेर पर्खिरहन्। ए ए ओए है त यार, come on come on come on, yes please, yes please. ए ए ए कुद भाइ कुद रे, चलो रे। थाकियो। जा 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 जा। अघि खाएको मासु भात गइगयो नि। मलाई पर्खिनु पर्ने भएर मात्र नत्र बेसर कहाँ पुगिसक्थ्यो अघि नै होइन।
अगाडि जाउँ भने फेरि भारी बोकेर आउँछस् त होइन, अनि कसरी अगाडि जानु त?
त्यहाँसम्म आउँदा त गाँड फुस्किहाल्यो। अघि खाएको मासु भात गइगयो।
अनि हिँड्नु पर्छ त्यत्रो पनि।